गाडी डुब्यो है, यहाँ गाडी डुब्यो। के यस्तो ल, म चाहिँ हालेन है मैले यो पानीमा चाहिँ। ल बाइकै डुबिरहेछ। ल ल ल ल हेर है हेर, डुब्यो। ल मैले चाहिँ हालिनँ है, मैले हालिनँ यहाँ पानीमा। ल ल ल स्विमिङ पूल, स्विमिङ पूल, स्विमिङ पूल, ओ स्विमिङ पूल, ओ ओ ओ वा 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 वा। आमामामा, ओ भिडियो खिच्ने चक्करमा आफ्नै गाडी भिजिसक्यो। साथीहरू, मैले स्विमिङ पुलमा मेरो गाडी चाहिँ हालिनँ है, यहाँ स्विमिङ पुलै बनाएर रहेछ। अब म फर्काएर भाग्छु। यहाँ दाइ पनि हाम्रो बुझ्ने हुनुहुँदो रहेछ, उहाँले नहाल्नुहोस् गाडी भन्नुभयो यो स्विमिङ पुलमा। मैले चाहिँ हालिनँ। आमामामा, एकछिनको पानीमै स्विमिङ पुल बनिसक्यो ल हेर्नु त। ओ my God, के गर्नु, व्यवस्थापन छैन है। ल हेर्नु, हाम्रो एउटा ट्याक्सी जाँदैछ, निर्डर ट्याक्सी। उहाँले के गर्नुहुन्छ हेरौँ है, उहाँको हेरौँ, निर्डर ट्याक्सीको हेरौँ। ओ निर्डर ट्याक्सी जाँदैछ, वा गयो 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 स्विमिङ पुलबाट, वा खोलाबाट गयो, बाटोमै खोला आयो। ल हामी घुमाएँ। साथीहरू, मैले स्विमिङ पुलमा मेरो गाडी चाहिँ हालिनँ है, यहाँ स्विमिङ पुलै बनाएर रहेछ। अब म फर्काएर भाग्छु। यहाँ दाइ पनि हाम्रो बुझ्ने हुनुहुँदो रहेछ, उहाँले नहाल्नुहोस् गाडी भन्नुभयो यो स्विमिङ पुलमा। मैले चाहिँ हालिनँ। आमामामा, एकछिनको पानीमै स्विमिङ पुल बनिसक्यो ल हेर्नु त। ओ my God, के गर्नु, व्यवस्थापन छैन है। ल हेर्नु, हाम्रो एउटा ट्याक्सी जाँदैछ, निर्डर ट्याक्सी। उहाँले के गर्नुहुन्छ हेरौँ है, उहाँको हेरौँ, निर्डर ट्याक्सीको हेरौँ। ओ निर्डर ट्याक्सी जाँदैछ, वा गयो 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 स्विमिङ पुलबाट, वा खोलाबाट गयो, बाटोमै खोला आयो। ल हामी घुमाएँ। पर्ने सिजनमा चाहिँ गाह्रो छ है साथीहरू, यहाँ स्विमिङ पुल बनिसकेको रहेछ। मैले चाहिँ यहाँ स्विमिङ पुलको भिडियो बनाउँदा बनाउँदा है सबै आफै भिज्यो यहाँ है, मोबाइल सोबाइल होइन, मेरो जिउ सिउ सब भिजिदिरह्यो भने होइन। अब के गर्ने, एकछिन भिडियो होइन बनाउनु पऱ्यो होइन, यस्तो छ देशको हालत भनेर देखाउनु पऱ्यो नि होइन। अलि बुद्धिमानहरूले बनाएको बाटो, गर्मी महिना पनि छ, त्यही भएर उहाँहरूले अलिकति बुझेरै होला स्विमिङ पुल आउँछ घरमै भनेर। घर घरमै ग्यास होइन, घर घरमै स्विमिङ पुल आयो भने त कति खुसी हुन्छ नि त नेपालीहरू। त्यही भएर घर घरमै स्विमिङ पुल ल्याइदिए जस्तो लाग्यो है। ल है, स्विमिङ पुल घर घरमै आयो है स्विमिङ पुल। अब ग्यासहरू आउनु बाँकी छ, अब खाजा खानु पर्यो कि जस्तो लाग्यो, ठुलो पानी पऱ्यो, के गर्ने गर्ने, अब एकछिन बस्ने कि खै के हुन्छ हेरौँ। मलाई चाहिँ एकदम गाह्रो भयो पानीमा भिजेर यहाँ स्विमिङ पुल बनाउँदा बनाउँदा, भिडियो खिच्दा खिच्दा। ल हजुरहरूलाई कस्तो लाग्यो हाम्रो स्विमिङ पुल? नेपालमा यस्तो घर घरमै आउँछ। नमस्कार दर्शकहरू, अहिले हामी चाहिँ यो थाङकोट त्रिभुवन पार्क भन्ने ठाउँमा आइपुग्यो। अब यहाँ टिप चाहिँ लाग्दैन जस्तो लाग्यो है। हामी अहिले यो 11 बज्यो, एकदम ढिलो भयो आज काममा निस्क्यौँ। झन् मलाई यस्तो गाह्रो भइरहेको बेलामा यो घरको मान्छेहरूले पनि कुरा नबुझ्दा कहिले चाहिँ दिक्क लागेर आउँछ है, कहिले कहाँ पुऱ्याइदिनु पर्ने, कहिले कहाँ लिनु जानुपर्ने समस्या हेर्नु त है। यसो कुरा बुझिदिएको भए अहिले म काममा गएर यतिखेर 1-2 हजार चट्ट कमाइसक्थेँ होला। अनि त्यही त हो नि, अब गुनासो होइन, त्यो हाम्रो इन्ड्राइभको एकदम प्राइस घटा भएर आजभोलि चाहिँ मैले अलि हाई हाई हान्ने थालेर पनि होला सायद मेरो अहिले चाहिँ यो टिपहरू अलिक कम भएको जस्तो पनि लाग्छ। भर्खर फर्स्ट टिप हाने है, 450को हिजो राम्रै छ भनौँ न अहिलेसम्म। अब त्यस्तो पहिला पहिला त अब हुन्थ्यो नि 6000 7000सम्म हुन्थ्यो भने अहिले 4000 त्यस्तै हो। हिजो 4500 जति कमाएँ होला हिजो, अस्ति 5000 त्यस्तो होइन। अलिक धेरै धेरै चाहिँ कमाउनु सकेको छैन है, यो अफ सिजन पनि होला सायद। अनि त्यसमा झन् हाम्रो यो उसले के अरे यो इन्ड्राइभले यो कार्ड दिएको के अरे यो कम दिएको भएर अलिकति भनौँ जान मन लाग्दैन नि होइन, अलिक धेरै नै कम भएपछि कसरी हिँड्नु सक्दैन, भ्याउँदैन। त्यही भएर म यसै अहिले चाहिँ छानी छानी हिँड्न थालेको छु। पहिला चाहिँ जे आयो त्यो झ्याम झ्याम उठाएर ड्याङ कि ड्याङ गर्थेँ, त्यस्तो चाहिँ अहिले भएको छैन है मेरो, किनकि अत्याचारै गरे भएर मैले त्यो गर्न छाडेँ। पहिला जस्तो नहेरिकन हिँड्दा पनि भ्याउँथ्यो, अहिले अलि नभ्याउने भएर मैले खास त्यसरी गरेको छैन। अहिले चाहिँ हेरी हेरी लाने भएर अनि साथीभाइहरूले हेर्दैन कि अहिले पनि झ्याम झ्याम उठाएर लिएर हिँड्छ, अनि त्यो टिपै पाउँदैन हामीले है। यसो हेरेर जान साथीभाइहरू, यसरी यो ड्याङ्की ड्याङ जुन पायो त्यो टिप नहिँड्नु होला। अब एक वर्ष काम गरौँ अनि त्यसपछि के गर्ने हेर्नुपर्छ है। यहाँ आउनु त आयो, अब 490 हानौँ।
10 किलोमिटरको 550 हो, अब 490 हाने मैले, उहाँले 445 राखेको छ। यहाँ देख्न सक्नुहुनेछ। अब यो 445मा भ्याउँदैन, किनकि 10 किलोमिटरको 550 भने ठ्याक्कै 100 रुपियाँ कम हालेर रहेछ। त्यही भएर म गइनँ है। अब आयो भने आयो 490, 50-60 रुपियाँ कम भयो भने ठिकै छ। अब योभन्दा धेरै 100 रुपियाँ कम चाहिँ गर्दिनँ म। ल अब हेरौँ के हुन्छ। ल यो 2.7 किलोमिटर लिन जाँदैछु। खास चाहिँ अब मैले यहाँ अलिक टिपसिप लाग्दैन होला भनेर बौद्धको टिप आएको थियो होइन, 15.5 झन् झन् 16 किलोमिटर रहेछ, 800 उठ्नुपर्ने थियो। अनि यस्तो भयो, अब सबभन्दा हाई 670 थियो, त्यो हानेको उठाइदियो क्या। अब कस्तो गाह्रो भयो क्या मलाई है, जाउँ कि नजाउँ भयो। फोन गरेको आउनु आउनु भन्छ लोकेसनमा, अब जानु पऱ्यो, हतारै छ जस्तो पनि लाग्यो। हेर अब के हुन्छ, उहाँहरूले बढाएर पनि दिन सक्छ होइन, कोही कोहीले त्यस्तो अब थोरैमा गए पनि बढी बढी दिन्छ। अब कति 800को टिप 670लाई भने चाहिँ उनीहरूको कमिसन भने 600 हेर्नु त कस्तो कस्तो हुन्छ है। यो इनड्राइभलाई मैले एक वर्षपछि मुद्दा हाल्छु हो, ठगी मुद्दा हाल्नु पर्ला जस्तो आयो है, किनकि हामीलाई धेरै ठग्यो क्या यो इनड्राइभले। तपाईँहरूलाई के लाग्छ, ठग्यो हो कि होइन जस्तो लाग्छ? ल कमेन्ट गरिदिनु त। अब यहाँ हाम्रो दाइले कुरिरहेको छ प्राधिकरण अगाडि रे, ल त्यहाँ पुगेपछि फोन गरौँ है त, तपाईँहरूलाई फेरि बनाउला। यस्तो उठिरहेको थिएँ। अहिले हामी बौद्ध आइपुगेँ। अनि उहाँहरूले चाहिँ लोकेसन मिस्टेक हान्नुभएछ क्या, बौद्ध रोड भनेर हान्नुभएछ, बौद्ध स्टुपा भन्नुभयो भने त्यो बौद्ध स्टुपामा आउनुपर्ने रहेछ, रामहिटीतिर देखाइरहेको थियो क्या लोकेसन। अनि अब उहाँले चाहिँ मलाई कराइ थियो, हामी बौद्ध भनेर आएको चाहिँ तपाईँले बौद्धै लानुपर्छ, बौद्धै लानुपर्छ भन्दै थियो। हुन्छ म लगिदिन्छु, अलिकति थपेर दिनु भनेको, त्यत्रो पैसा तिरेर आएको छु किन हुँ गर्छ है। अब यो मैले मिस्टेक गरेँ होइन नि त, मैले सोधेको नि हो तपाईँलाई अघि नै। अनि उहाँले चाहिँ थाहा छैन, अब त्यो लोकेसनमै लानु भन्यो क्या। अनि त्यही भएर मैले लोकेसनमा लगेको, उहाँ रामहिटीतिर रहेछ। अहिले फेरि अब यस्तै हो, कहिलेकाहीँ अल्छी लागेर आउँछ नि, कहिलेकाहीँ त रिस पनि उठ्छ। रिस उठ्यो भने आफूले कस्टमरसँग डिस्कस गर्नु भएन होइन, त्यही त हो नि। अब यहाँ कहाँ आइपुग्यो खै हेरौँ। ल हामी यहाँ टिपसिप लिन जाँदैछौँ। अलिकति पुग्दैन, पुग्नु त नपुगे पनि जान्छौँ है। ल हामी अब टिप यता खोलातिर आएछ, यहाँबाट भित्र होला सायद। ल अनि यस्तै हो कि हजुरहरूले पनि हेर्नु है। अनि बौद्ध स्टुपा भनेर हान्नु होला है, बौद्ध त बौद्ध, बौद्ध स्टुपा हान्नु न, बौद्ध रोड हान्यो भने त कहाँ पुग्छ, पुग्छैन होइन। त्यही भएर अब मिसअन्डरस्ट्यान्डिङ भएर झन्डै अब उहाँले किचिच गऱ्यो भने मैले केही पनि भनिनँ, मैले बोलिनँ, ए के बोल्दैन आउँछ जस्तो लाग्यो। त्यही हो, मिसअन्डरस्ट्यान्डिङ हुन्छ क्या कहिलेकाहीँ। यत्रो पैसा तिरेको चाहिँ तपाईँले हामीलाई जहाँ हो त्यहीँ लानु परिहाल्यो भन्छ, लानु त लगेकै हो है, मिस्टेक आफै हान्ने अनि आफै कराउने, त्यस्तो त गर्न मिल्दैन। त्यही भएर हेरेर चलाउनु होला है आफ्नो लोकेसन। ल्याउनु त ल्याएँ मैले, 30 रुपियाँ बढी लिएँ उहाँ रामहिटीबाट यहाँ ल्याएँ, 30 रुपियाँ त पुग्दैन थियो होला, त्यही पनि अब मैले मागेँ, त्यत्रो घुमेर आएको छु, मलाई यो 700 दिनु भनेर 670मा आएको थियो। त्यही हो, अब 700 रुपियाँ जति लिएँ। यस्तै हो, कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ, त्यही भएर राम्रो चलायो हेर्नु। अब म पनि बोल्यो उहाँ पनि बोल्यो भने त दुईजनै बोल्यो भने झन् डिस्कस हुन्छ, बरु नबोल्यो आनन्द हेर्नु त। ल अहिले चाहिँ 3 बज्यो होइन, नत्र यतिखेर अब कुनै बेलामा 3-4 हजारै कमाउँथ्यो जमानामा, म अब 1-2 महिना अगाडि। अहिले चाहिँ यो याङ्गोले गरेर होला सायद एकदम रेट घटाएको भएर अलिक बढी बढी हाने भएर होला आजभोलि टिपै त्यति लागेको छैन क्या। 3 बज्यो, अब जस ठिकै कमाइरहेको छ, तर मेरो विचारमा अहिले अब यो दिनमा 5 हजारभन्दा कमाउनु नसक्ला जस्तो लाग्यो कि यो जुन घटाएको छ नि रेट अनुसार, नत्र पहिला अब 250 घटे त टिपै आउँदैन थियो है, अहिले 195 गर्दो रहेछ। 195को हाई रेटमा हान्दाखेरि पनि 125 छ कि, नत्र 136 त्यस्तो हुन्थ्यो नि त होइन पहिला, अहिले चाहिँ छैन। अब ठिकै छ, त्यो पनि हेरौँ। अब कमाइ अब 2600 कमायो भने चाहिँ 3 बजीसम्म ठिकै हो। 10 बजे निस्केको थियो नि त होइन, 10 बजे हो त्यतिखेर निस्केर अब खास अब राम्रो कमाउँदैन नि त, बिहान अलिक चाँडै निस्क्यो भने राम्रै कमाइ हुन्छ क्या। त्यही भएर बिहान चाहिँ सकेसम्म चाँडै निस्किनु अनि बेलुका अलिक चाँडै घर जान पाइन्छ क्या। ल यहाँ एउटा मान्छे हुनुहुन्छ, उहाँलाई कस्टमरलाई लिन जाँदैछु। अब सातो बाटो 300 कति कति चान्चुनमा छ, हेरौँ न है कति किलोमिटर छ। ठ्याक्कै अलिकति बढाएर चाहिँ हानेको छु है मैले, त्यही 20-25 रुपियाँ, नत्र पहिला जति थियो त्यति लो रेटमै हान्थेँ, अहिले चाहिँ अलिअलि 20-25 20-25 बढाइरहेको छु क्या।
किन भन्दा चाहिँ अलिकति याङ्वादेखि होला सायद रेट धेरै घटाइरह भएर अलिकति बढी नै हान्नै पर्ने अवस्था आएर हानिरहेको छु। ल अब के हुन्छ हेरौँ न। ल कहिलेकाहीँ चाहिँ यसो हिँड्दा पनि हुने रहेछ है साथीहरू, किन भन्दाखेरि अहिले चाहिँ म्यापले खतरा घुमाएर देखाइदियो कि यो हाम्रो नक्साललाई उता एयरपोर्ट सेयरपोर्ट पुरै एक राउन्ड घुमाएर बल्ल देखायो होइन, 10 किलोमिटर देखाएको थियो। त्यसपछि मैले चाहिँ यस अब 10 किलोमिटर देखाउँदाखेरि 10 किलोमिटर चाहिँ थिएन होला मेरो विचारमा, यो घुमाएको र देखाएको भएर। अनि हाम्रो साथीहरूले 200 रुपियाँको टिप चाहिँ नलिने रहेछ है। यहाँ अहिले भर्खर 200को टिप आएको थियो, 200को टिपै गर्नु भएन। अनि मैले चाहिँ एक्सेप्ट गरेँ, गएँ। म चाहिँ 200को टिप किन एक्सेप्ट गर्दैन साथीहरूले, खै म पनि बुझ्नै सक्दिनँ। यहाँ ट्राफिकले हटाउनु थालेछ क्या, यहाँ पार्किङ थियो पहिला, अहिले यहाँ हटाउनु थालेको छ, नत्र कति गाडी हुन्थ्यो यहाँ, आज त गाडी छैन, के हो यो। ल अब हामी यो नक्सालबाट जाँदैछौँ। यहाँतिर चाहिँ अलि हाम्रो यो पार्किङ सार्किङ छैन होइन। यहाँ यो लोकेसन कहिलेकाहीँ चाहिँ यस्तो नजिक देखाउँछ होइन, टाढा हुन्छ कि। अब यताबाट गयो भने हुन्थ्यो, हुन चाहिँ लिने होइन, यता हाम्रो देब्रे हुँदै, तर त्यहाँबाट चाहिँ म गइनँ किन भन्दाखेरि हाम्रो त्यहाँ चाहिँ जाम हुन्छ भनेर नगएको। अब यसले यहाँ देखाएको छ यो बाटो बन्द छ कि, कहिलेकाहीँ लोकेसनले यस्तो गर्छ होइन, त्यो भएर सकेसम्म अब आफूले बाटो पत्ता लगाएर हिँड्दा राम्रो हुन्छ होइन। अब यहाँबाट जाऊँ है त, यहाँ प्रवेश निषेध हो कि जस्तो लाग्छ मलाई, खै होइन जस्तो छ। ल यहाँ हामी जान्छौँ, उताबाट चाहिँ वान वे हो क्या अरे। अनि अब पैसा राम्रै कमाइरहेछ अनि ननस्टप आइरहेछ। मलाई चाहिँ खुट्टा दुखिसक्यो क्या, म यो रेस्ट नगरिकन काम गरेँ भने मलाई यस्तै हुन्छ है। त्यही भएर हजुरहरू पनि रेस्ट गर्नु। अब यहाँ हाम्रो काम टिप आइसक्यो, टिप लिएर जाउँ, मान्छे घर आइपुग्यो। उहाँको चाहिँ कतापट्टि यो के भन्ने ठाउँ हो, नागार्जुन जाने रहेछ। जम्मा 336 छ, कम कम चाहिँ धेरै कम कम छ, त्यही पनि गइरहेको छु है, काम त गर्नै पऱ्यो। अनि पछि यसले 2900 आयो भने त्यसमै म्यानेज हुन्छ होला होइन। त्यही भनेर अब सकेसम्म हाम्रो 30-70 टिप चाहिँ हान्नु है, 70 टिप चाहिँ हान्नै पर्छ, नभए घाटा छ मलाई। ल है त। ल साथीहरू, अब मैले चाहिँ आज किस्ता हाल्नु पनि दिनु हो होइन, 4:30-5 बज्न लाग्यो, फोन आएन, नत्र खै त खै पैसा हाल्ने होइन भनेर फोन आउँथ्यो। आज आएको छैन, अब भोलि आउँछ कि पर्सि आउँछ, कहिले आउँछ। पैसा नआएर ठ्याक्कै पुग्ने, ठ्याक्कै कमाएको थियो ल हेर्नु त है। अब के गर्नु, कहिलेकाहीँ यसरी दिनभरि काम गरेको पैसा हराउँछ खल्तीबाट, अनि तनाव हुन्छ कि। अहिले ठ्याक्कै पुग्ने थियो, अब के भन्ने 30,000 जति भयो होला, 30-31 हजार। तेल पनि हाल्नु पऱ्यो, 2,000 जतिको तेल हाल्नु पऱ्यो। अनि भोलि फोन आयो भने हुन्छ आउनुहोस् भन्ने होइन। अब भोलि कति कमाउँछ, 33-34 हजार हुन्छ कि भोलि, 1-2 हजार पुग्दैन होला सायद। नपुगे पनि अब म भोलि हालिदिन्छु है भनेर चाहिँ उहाँहरूलाई अब भन्नु पऱ्यो। भन्यो भने उहाँहरूले मान्छ, 1-2 हजार पुगेन भने केही भन्नुहुन्न। त्यस्तै हो अब कहिलेकाहीँ जीवनमा सुख पनि आउँछ, दुःख पनि आउँछ। अनि आजभोलि बाबु यहाँ घरमा नभएको ठ्याक्कै 2 हप्ता भयो, एकदम याद आइरहेछ, के गर्नु है। कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ, आफ्नै छोरासँग आमा बाबासँग बस्न पाउँदैन, दुःख लाग्छ, रुनु मन लाग्छ, यस्तो त हो नि है। अब हजुरहरू त झन् विदेशमा हुने मान्छेहरू त कति गाह्रो भयो होला है, आमा बा श्रीमतीहरू छोड्दा। त्यो त मैले पनि भोगेको हो, मलाई पनि थाहा छ कति दुःख हुन्छ त्यतिखेर, पीडा हुन्छ भनौँ न, दुःख भन्दा पनि पीडा, त्यो याद आएर। अब यस्तै हो है, नेपालमा हुँदा त मलाई कस्तो गाह्रो भइरहेछ, बाबुलाई हेर्नु नपाएर यहाँ 15 दिन भइसक्यो। अब उसलाई 1-2 वर्ष हजुरआमाकै छोडिदिने प्लान गरिरहेको छु मैले, के हुन्छ हेरौँ। अब उतै बस्यो भने बसोस्, राम्रो हुन्छ भने उसलाई। अब 2 वर्ष पुगेछ हो, अब 4-5 वर्ष पुगेपछि लिएर आउने प्लान छ, हेरौँ के हुन्छ। अब भयो भने अब त्यही हो, 5 वर्षसम्ममा उसले राम्रो केही गर्न सक्छ नि त होइन, बोल्न सोल्न, माग्न खान। त्यही भएर अहिले नल्याउने विचार गरिरहेको छु है मैले उसलाई चाहिँ, उसलाई हजुरआमाकै छोडिदिने प्लान छ। हुनु चाहिँ के हुन्छ हेरौँ, ठेगान छैन नि त है, मेरो मात्र प्लान भएर भएन, यस्तै हो अब जीवनमा। ल हजुरहरूलाई कतिको याद आइरहेछ नेपालमा विदेशबाट बस्ने दाजुभाइहरूले हाम्रो कमेन्ट हानिदिनु होइन। म त धेरै सिक हुन्थेँ, धेरै सिक हुन्थेँ, तपाईँहरू चाहिँ सिक हुनुहुन्छ कि हुँदैन? म चाहिँ गाह्रो भएर तडपिन्थेँ, त्यही भएर मैले घाँटीमा ट्याटु पनि हाने हो। हजुरहरूलाई चाहिँ कतिको याद आउँछ नेपालको। अनि मलाई एकदम रिस उठ्ने कुरा मध्येमा यो एउटा पनि हो है। यहाँ हेर्नु त ट्राफिक, यसरी बोलाउँछ बोलाउँछ होइन, कुरियरको कुरियर गर्नु नि होइन, सामान पठाउनु भएपछि कुरियर गर्नुपर्छ क्या। मलाई चाहिँ एकदम रिस उठ्छ है यसरी मान्छेले बोलाएर भरे यस्तो सामान भिडाइदियो भने, किनकि अब हुन त अहिलेसम्म त समातेको छैन ट्राफिकले होइन, तर मलाई के लाग्छ भने यसरी सिटमा भरिभरि सामान हाल्यो भने ट्राफिकले समात्छ भन्ने जस्तो लाग्छ है। अब मेरो 380, 340को टिप हो है यो, यहाँ हाम्रो नक्सालदेखि यहाँ हाम्रो के भन्छ यो सानो भर्याङभित्र छ है। अब त्यहाँनिर लानुपर्ने छ। अब समात्ला नसमात्ला आफ्नो ठाउँमा छ होइन, यो सामान हाले बापत समात्छ होला। अब कसैलाई थाहा भयो कमेन्ट पनि गर्नु है, यसरी हालेर ल्याउँदा समात्छ कि समात्दैन ट्राफिकले। अनि अब भरे चिट काटिदियो मलाई, 500 1000को चिट काट्यो भने उहाँहरूले त बेहोर्दैन होला यो सामान भिडाएर मलाई यत्रो यत्रो भिडाएर ल हेर्नु त यहाँ है। अनि यत्रो सामान लगिदिनु पनि छ लास्टमा। अब चिट काटिहाल्यो भने होइन, अहिलेसम्म त काटेको छैन, अब काट्यो भने क्या, काट्यो भने मेरो 1000 गयो भने त अब उहाँ हेर्नु त 700 उल्टो मेरो खल्तीबाट जाने भयो। अब मलाई चाहिँ मन पर्दैन है, कुरियर गर्नुहोस् बरु होइन। कुरियर गऱ्यो भने अहिले 300 कति 40 उठेछ भने यसमा 450 जति उठ्छ होला, 100 रुपियाँ बढी आउँछ होला है कुरियरमा, अलिकति बढी नै छ कुरियरको। ल ठिक छ, अब बढी आयो भने सोच्यौँला होइन, ए 100-150 बढी आयो भने जानु पनि सकिन्छ। तर यसरी मान्छे जाने टिपमा चाहिँ यसरी सामान बोकेर चाहिँ हिँड्नु मन लाग्दैन है मलाई। भरे समातिहाल्यो भने केही ऱ्याक गऱ्यो भने के गर्ने ल भने त जिम्मा पनि लिँदैन उहाँहरूले है, उहाँहरूको सामान छोडिदिनु पनि भएन, समयमा पुर्याइदिनु पनि पऱ्यो। बरु समात्छ कि समात्दैन भन्दिनँ है कमेन्टमा। म चाहिँ अहिलेसम्म यत्रो 3-4 वर्ष भएँ, अब यसरी सामान लाँदा अहिलेसम्म मलाई ट्राफिकले काहीँ केही गरेको छैन, खास गर्छै गर्दैन, ठेगान छैन, मलाई चाहिँ थाहा छैन। तपाईँहरूले भनिदिनु पऱ्यो मलाई के गर्छ भन्ने कुरा, कमेन्ट गरिदिनु। त्यही पनि मलाई चाहिँ डर चाहिँ लाग्छ समात्छ कि भन्ने जस्तो चाहिँ लाग्छ है, मनमा चाहिँ त्यस्तो लागिरहेको हुन्छ क्या। त्यही भएर मलाई सामानै बोक्नु मन लाग्दैन, सामानै बोक्नु मन लाग्दैन। तर के गरिदिन्छ, बोलाइदिनुहुन्छ कहाँ कहाँबाट गयो पुगिसकेपछि लोकेसनमा पुगेपछि सामान चाहिँ हालेर पठाइदिनुहुन्छ, त्यो चाहिँ मलाई मन पर्दैन। ल हजुरहरूलाई थाहा छ भने कमेन्ट गरिदिनुहोस्। कस्तो हरिबिजोग भयो हाम्रो यहाँ पानी परेर, यसरी पानी पर्दैछ। अब यहाँ सामान झार्नु पर्ने हेर्नु त, पानी परेछ। ल देख्नुभयो त समयले, त्यही भएर समयले हामीलाई कुर्दैन भनेको कारण यही हो के। एकदम रमाइलो गरेर खुसी भएर बाँच्नुहोस् है सबैजनालाई नै। ल हेर्नु त यहाँ सब गाडीभित्र छिरिसक्यो, बिजोग भएन यार, भिज्नु भइहाल्यो नि यार, बर्बाद गरिदियो यार बहिनीहरूले तेरिका। ल अब हामी घर जान्छौँ होइन। आज चाहिँ अलि राम्रो कमाइ भयो। अनि यो ट्याक्सीमा चाहिँ कमाइ भनेको फिक्स छैन क्या। अब जस्तै मैले हिजो कति 11 घन्टा काम गरेँ होइन, बिहान 9 बजीदेखि बेलुकाको 8 बजीसम्म काम गर्दा 4200 जति, 42-45 त्यस्तो कमाएको थिएँ है। अब आज म झन् ढिलो आएँ 10 बजे है, 10 बजीतिर निस्किँदा अहिले 7 बज्यो। अब हेर्नु नि यहाँ आज फेरि 5600 कमाएँ कि यो। त्यही भएर अनि ट्याक्सीमा चाहिँ अचम्म लाग्छ कि मलाई, यो आज कमाइ हुँदैन जस्तो लाग्यो भने चाहिँ कमाइ हुन्छ होइन, अनि हुन्छ जस्तो लाग्यो भने चाहिँ हुँदैन कि। यो ट्याक्सीको यो थाहै हुँदैन कतिखेर कति कमाउँछ भन्ने कुरा। अब ठिकै हो, 5600 जति कमाइहाल्यो। अब जान्छु है हामी। खास अझै गर्नु त पर्ने हो, 8 बजीसम्म 9 बजीसम्म गरे नि हुन्थ्यो। अब यति कमाइले मलाई पुग्छ जस्तो फिल हुन्छ कि, जस राम्रै कमाइ भयो जस्तो लाग्छ। अनि अब यो भिडियो बनाउँदा बनाउँदा हिजो पनि 12 बजीतिर सुत्यो होइन, अस्ति पनि 12, जहिले 12 बज्छ क्या, मलाई ढिलो हुन्छ। त्यही भएर आज अलिक चाँडै गएर चाँडै सुतौँ। अनि यो हाम्रो अचिभमेन्ट पनि पुरा भयो भने मात्र पैसा पुग्छ है, नत्र त लास्टै कम हानेको हाने गरेर पुग्दैन। यो अचिभमेन्ट चाहिँ जसरी पनि पुरा गर्नैपर्छ। 7 दिनभित्र 70 टिप जे सक्छु होला, सक्छु जस्तो लाग्छ होइन। 4 दिनमा 45 टिप भइसक्यो, अब 3 दिन बाँकी छ। 3 दिनमा 35 भनेपछि कति, 35, 40, 50, 60, 70, 25 टिप रहेछ। अब 25 टिप हुन्छ होला सायदै। ल हामी जान्छौँ घरतिर। आज भयो, खुट्टा पनि दुख्यो होइन, गाह्रो पनि भयो। अब भोलि फेरि भेटौँला है त, नमस्ते। अनि अलिक भात खा जस्तो बोल्नु भन्छ, आफ्नो बोली नै यस्तो छ, भात खाएरै बोले बोल्नु त। अब खाजा पनि 2 टाइम खाएकै हो, उस्तै पऱ्यो भने मैले दिनमा 3 टाइम खाना खान्छु है साथी। तपाईँले चाहिँ अलिकति कमेन्टमा खाना खाएर बोले जस्तो बोल्नु भन्छ, मेरो बोली नै यस्तो है। म खाना खाए पनि नखाए पनि त्यस्तो ठुलो स्वरले चर्की चर्की चाहिँ बोल्दिनँ म। ल अब घर जान्छौँ हामी, बाई। अनि अब पानी पर्ने सिजन छ, अलिक छिटो छिटो उठेर चाँडो चाँडो काममा निस्किनु पर्ने है। एकदम गलिरहेछ अनि उठ्नै सक्दैन क्या, 8 बजी उठ्ने हो है, 12 बजी सुत्ने 8 बजी उठ्ने, अनि त्यस्तै भइरहेछ आजभोलि। अब घर जान्छु सिधै यहाँबाट ननस्टप। आज अलिक चाँडो जानु पऱ्यो, सधैँ ढिलो गएर भएन। अनि खुट्टाहरू पनि दुखिरहेछ, अब गएर भसुक्कै सुतिदिनु पऱ्यो, गाह्रो भयो।